असमञ्जस अवस्थामा हुनुहुन्थ्यो सरहरू, कन्फ्युज भइराख्नु भएको थियो। सायद आदेश आयो होला अब जे भयो भने हान्ने भनेर। अब उहाँहरूले नि भन्नुहुन्थ्यो अब हाम्रो पल्टनको नाम पनि जयदेवी, अब जयदेवी भनेर जे पर्छ पर्छ भनेर हाने भन्नुहुन्थ्यो। सायद त्यसैले पनि होला उताको अब ठ्याक्कै म आफूले त देख्न पाइनँ, उहाँ उताको टोलीले भनेअनुसारको 20 जना एकैचोटि उडाइदियो भन्ने कुरा पनि छ। उहाँहरूको त्यो लास्टमा घटना पनि विशेष 21 जना भनेर लेख्नु भएको थियो। त्यो कमान्ड गर्दै गर्दाखेरिको त्यो सबै टोली त उहीँ 81ले उडाइदियो भने हाम्रो फेरि 81 टोली यति खतरा थियो कि त्यो नेपाल आर्मीकै टप भन्छ क्या, त्यो सबै क्याप साहबदेखि ल्याएर ड्याउन साहबदेखि ल्याएर हल साहबदेखि ल्याएर उस्तासम्म त्यो सबै टोली 101 खालको थियो। त्यो निकै अभ्यस्त भएको टोली थियो। त्यो भएर उनीहरूले अनि देखिन्थ्यो त्यो बममाथि चुइँ उडेर गएको उज्यालोमा त 81ले तल खेतमा चाहिँ देखेकै हामी हाम्रो आफ्नै प्रत्यक्ष आँखाले त्यो 81को बमले त्यो पुरा कपडाहरू उडाइदिएको, माथि लासैहरू उडेको पनि देखाएको थियो पहिलोचोटि चाहिँ। त्यो देख्दाखेरि चाहिँ अब जहिले पनि लडाइँ भनेको त कस्तो कुरा हुन्छ भने अरूलाई मार्नु र आफू जोगिनु भन्ने कुरा हो। त्यो गफ गरेर भुलाएर जोगिने कुरो पनि भएन। अनि त्यो देखिसकेपछि माथि आएर हेर्थेँ। अनि फेरि त्यहाँ कस्तो भन्दा त्यही खाल्डो नजिक माओवादी आएर बसिसकेका थिए। उनीहरू एकदम ऊ रहेछन् क्या, उनीहरूलाई पनि अब टेक्निकल्ली ट्याक्टिकल्ली थाहा छ, यो एक ठाउँ हानिरहेको एक ठाउँ पड्किसकेको बम चाहिँ फेरि अर्कोचोटि त्यहीँ पड्किन्न, विभिन्न किसिमको बेस प्लेट खुस्किन्छ, तल दब्छ अथवा अर्को रेन्ज 100 मिटर त बराबरलाई टार्गेट भेट गरिन्छ भने 100 मिटर भित्र खस्यो भने पनि त्यसलाई कारगर मानिन्छ भने त्यो कहाँ अर्कोचोटि त्यहाँ खस्ने कुरा भएन। अनि म चाहिँ के भन्दै थिएँ भने माथिबाट देखा भएर त्यहीँ देखिन्छ नि त उनीहरू 81को खाल्डोको पो भित्र हुन्छ र देख्दै, हामी त बाहिर हुन्छौँ, बाहिरबाट त देख्ने कुरा हो। फेरि त्यहीँ हान्नुहोस्, अघिको रेन्ज नबदलेर त्यही ठाउँमा हान्नुहोस्, त्यहीँ हान्नुहोस्। अब मलाई चाहिँ 81 पनि गरे भएर थाहा थियो। अनि रेन्ज नबदल्नुहोस्, त्यहीँ हान्नुहोस्, त्यहीँ हान्नुहोस् भन्ने बेला फेरि भयो कि त भन्दाखेरि फेरि स्वाट अर्कोचोटि पारी डाँडामा गएर खस्यो, माथि अर्को ठाउँमा खस्यो। त्यो एकछिन त पड्काएको पड्काएछ, पड्काएको पड्काएछ। माथि गइसकेपछि कस्तोमा पऱ्यो त भन्दाखेरि त्यो पुरा ठाडा ठाडा ढुङ्गाहरू, भयङ्कर डरलाग्दा ढुङ्गाहरू थियो कि यो ढुङ्गा छ, यतातिर माओवादी बसिरहेको छ, उतातिर जति पड्क्यो नि के भएर। तर 81ले चाहिँ धेरै सखाप चाहिँ बनाएकै हो। अनि त्यहाँ भइसकेपछि वरिपरि घुमाएर चारैतिर पेरिमिटरको आफ्नो वरिपरि 81 पनि गयो। 81 गइसक्यो अलि कम भयो उहाँहरूको। अब हेर्ने हो भने त उहाँहरूकै भनाइ अनुसारको कसैले 3-4 हजार भन्नुहुन्छ, 3000 भन्नुहुन्छ। अब त्यो धेरै सङ्ख्या चाहिँ अत्याधिक धेरै नै, हामी त्यो जम्मा 200, अब 11,000 भए पनि त सशस्त्र लड्नलाई तयार भएको, त्यो जमिनी हालत पनि उहाँहरूकै ठाउँमा। अनि त्यस पछाडि त्यो भित्रको जमिन भन्ने हो भने नि उहाँहरूले नै त्यो छामेर आँखा चिम्लेर पनि हिँड्न भ्याउने खालको थियो क्या त्यो। किन भन्दा उहाँहरू थुप्रै समय बसेर आएको, हामी त जम्मा 11 दिन त भएको थियो, त्यो अर्को बिरानो ठाउँ हो हाम्रो लागि त्यो भन्ने हो भने उहाँहरू चाहिँ त्यहीँ बसेर हेलिप्याड बनाएर ठाउँ ठाउँमा खाल्डा खनेर बम बनाएर वरिपरि पेरिमिटर बनाएर, सायद उहाँहरू त पारीबाट हामी आउँदाखेरि त्यहीँ लड्ने खालको जस्तो पनि बनाउनु भएको थियो क्या। रणनैतिक हिसाबले पनि बडो पर्फेक्ट ठाउँ थियो उहाँहरूको त्यो। भनेपछि त्यो उहाँहरूको लागि त्यो जमिनी हालत धेरै कुरा ज्ञान थियो। त्यो भइसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि अब हेलिकप्टर आयो, हेलिकप्टर आएपछि टाढा टाढा ड्याङडुङ ड्याङडुङ पड्काउनु थाल्यो। तर उहाँहरूले हेलिकप्टरको चाहिँ डर मान्नुहुन्थ्यो है, जे जस्तो भए पनि त्यतिखेर चाहिँ। अनि उहाँहरूको फायरिङ अलि रोकियो। हेलिकप्टर आइसकेपछि माथि फनफन घुम्न थालेपछि उहाँहरू आफ्नो आड लिनुभयो होला, उहाँहरू पनि डराउनु भयो होला। अब त्यो एचएमजीबाट फायर त्यत्तिकै गर्छ, तोराबोरा हान्छ, त्यो ड्याङडुङ डडाङडुङ गर्दाखेरि उहाँहरू चाहिँ अलि सेफ हुनुभयो। अब चाहिँ हाम्रो के भयो भन्दा अब हाम्रो टोली राम्रोसँग वरिपरि कमान्ड गर्ने, वरिपरि घुम्ने, सबै कुरा कहाँ के कस्तो छ भन्ने अघिल्लो लड्को चाहिँ भयो। 8 बजीतिर कतितिर चाहिँ अब यतातिर के भएको थियो भन्दा म सुरुमा पानी हेरेको थिएँ। पानी हेर्दाखेरि पानीको लाइन चाहिँ काटिदिएको थियो उनीहरूले पहिले। अब लडाइँ हो, लडाइँको बेला जसरी पनि जित्नु त होला। अनि चाहिँ मलाई त्यतिखेर चाहिँ त्यो नाला पानीको युद्धको याद आयो क्या, त्यो पानी अन्तिम समयमा पानी खान नपाएरै लखेट्या त हुन् भन्ने। त्यस्तो लडाइँमा everything is okay in love and war भन्छ, त्यो सायद वोको चाहिँ त्यो वारको लडाइँको त्यही खालको होला जस्तो लाग्यो मलाई चाहिँ। त्यो पानीको काटिदिएको थियो। अनि अलिअलि भएको हामीले पहिला पनि अब अलिअलि अलिअलि पानी भर्दै आफ्नो ठाउँ ठाउँमा राखेका थियौँ, ड्रमका ड्रम भर्दै राखेका थियौँ। हिलटेकमा चाहिँ त्यहाँ पानी टन्नै थियो। अनि अब थाहा थियो कहिले पनि अब त्यो हुन्छ, पानी काट्छन् भन्ने त प्रिजम्सन त हुन्छ नि सबैलाई, पानी बन्द गऱ्यो भने के गर्ने, अथवा लडाइँ परिसकेपछि पानीको उसमा चाहिँ केही विषहरू हालिदियो भने के गर्ने भन्ने खालको पनि त हुन्छ। अहिलेको जस्तो अवस्थाले त्यो बुझेर भएन नि त त्यतिखेर त जसरी पनि अब मार्न नै खोज्या हो, मार्न नै कस्या हो, जसरी हुन्छ मार्ने नै हो। त्यो भइसकेपछि अब पानी चाहिँ अब कराउँदा भइरहेको छ, पोस्टमा बस्ने कसैको पानी सकिरहेको छ। अब फेरि पानी लगेर राखौँ, राति कहिलेसम्म लडाइँ पर्ने हो थाहा छैन, भोलि दिनभरि पनि पर्न सक्छ, यो आवाज हो नि त, त्यो त तयारी त हुन पर्यो। त्यो भएर पानी लग्दै राख्यो, पाइप काटेछन्।
गइसकेपछि सकियो। अब त्यहाँ नजिकै टोली चाहिँ अलिअलि भान्साबाट यो दुईजना भएको ठाउँमा भान्साबाट अलिअलि लगेर खाना पनि खायो भन्छ। त्यो चाहिँ पहिला कस्तो भन्दा अब आफ्नै त्यही घटना भएको कारणले नुन छोडियो, त्यहाँबाट नि खसी मासु झन् खाने कुरै भएन नुन छोडेको पछि। त्यो दिन पनि नुन भारिरहेको थियो। त्यो भइसकेपछि टोली चाहिँ अब राम्रोसँग खानै खान पाएको छैन, आज चाहिँ मस्त खाना खानुपर्छ भन्ने हिसाबले त्यो दिन तयार भएको थियो। त्यो दिनै त्यस्तो भइहाल्यो। टोली थाकेको भोको एउटा अनौठै खालको छ क्या सबैभन्दा। सबैले त्यो अन्तिम अवस्था चाहिँ त्यो लडाइँ पर्नकै लागि त्यो तयारी भएकै जस्तो लाग्छ, सबै कुरा फेभरमा थिएन। अनि त्यस पछाडि अब सुरु भयो। सुरु भइसकेपछि हेलिकप्टर आएर वरिपरि त फन पनि घुम्यो। अब सधैँ घुमिराख्ने कुरो भयो नि, हेलिकप्टर गयो फेरि ड्याङ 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 सुरु भयो। सबै साथीहरू चाहिँ एकछिन सेलाएको जस्तो फेरि भर्र हुन थालिहाल्यो। अब उहाँहरूको हतियारको त कुरै नगरौँ। अब ग्रेनेड त त्योभित्र यसरी उडेर आउँथ्यो कि लगभग लगभग भन्ने भने एक हिसाबले त्यो माथिबाट असिना परेको जस्तै हो, जोइ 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 आइरहेको छ। तर अनौठो कुरा के छ भन्दा त्यति पर्दा पनि त्यो ग्रेनेडले चाहिँ हाम्रो धेरै अलिअलि त घाइते त भए, तर त्यस्तो साथीहरू मरिहाल्ने हालत चाहिँ थिएन। एउटा चाहिँ कस्तो थियो भन्दा एउटै रेन्जमा हान्थ्यो कि एक ठाउँ चाहिँ के कस्तो थियो भन्दाखेरि त्यहाँ मेरो पोस्टभन्दा मेरो पोस्टको माथि अलिकति थाइलो परेको जमिन थियो, त्यहीँ पर्थ्यो। त्यहाँको माटो ल्याएर उछिटिएर आएर मेरो पोस्ट आउँथ्यो। त्यो मेरो एकजना साथी भाइटोली भनौँ, भाइटोली एकजना अर्को र म तिनजना थियौँ। तिनजनाको त्यो शरीरमै पर्थ्यो क्या, उड्दै आउँदै त्यो माटो चाहिँ पर्थ्यो। अनि हामीले चाहिँ त्यतिखेर के सोच्थ्यौँ भन्दा थोरै त्यो ग्रेनेडले चाहिँ थोरै पोजिसन मात्रै चेन्ज गरेर भित्र खाल्डोमा पऱ्यो भने त हाम्रो ओभरहेड प्रोटेक्सन छैन, माथि केही पनि छैन, डाइरेक्ट माथि आएर खस्यो भने त्यहीँ खस्ने हो, त्यहीँ खसेपछि खाल्डो छ, त्यो खाल्डोमा ट्रेन्चमा त झन् तिनैजना मर्ने हो एउटा उसले ग्रेनेडले। त्यो बडो कतिखेर कतिखेर सोचाइ आउँथ्यो क्या त्यो माटो आउँदाखेरि। अब छोड्ने कुरो पनि भएन, त्यहाँ आफ्नो पोस्ट छोड्ने कुरो पनि भएन। सिपाहीको पोस्ट ठुलो कुरा हो, ठुलो धर्म हो, आफ्नो बस्नुपर्ने त्यहीँ हो। त्यहाँ आफूले छोडेर तलतिर आइदियो भने अरू साथीलाई सकाप गर्छन्, त्यो भएर बसिरहेको छ। तिनैजना थाहा छ कतिखेर के हुने हो थाहा छैन। अनि एकजना चाहिँ साथी के भन्छ भन्दा लडाइँ गर्दा त्यति उ भइसकेको थिएन, ल भोलि बिहान त अब यस्तै भयो, भोलि बिहानसम्म बाँचिएछ भने अब सोच्नुपर्ने हुन्छ, यसरी चाहिँ हुँदैन, मान्छेलाई सबैलाई अब ज्यानको माया त सबैलाई हुन्छ, कुरा गर्दै थियो। अब त्यो भइसकेपछि बिस्तारै त्यो अँध्यारो हुँदै गयो, बम पड्किँदै गयो, पड्किँदै गयो, पड्किँदै गयो। उनीहरूले कहिले चाहिँ तलबाट 3 सेक्टरबाट एकदमै सबै कुरा जम्मा भएर थेरिदिन्छन्, त्यहाँबाट नि सकेन। त्यहाँबाट फेरि आफ्नो तिनीहरूको टेक्निक कस्तो थियो भन्दा एकचोटि एउटामा निकै फोकस गर्ने, अन्ततिर नि ड्याङ ड्याङ पड्काइराख्ने, पुरै फुल पावर एक ठाउँ लाउने, सकेन, तलबाट छिर्नै सकेन, हाम्रो 3 सेक्टर मुनिबाट चान्सै छैन। त्यहाँबाट 2 सेक्टरबाट कोसिस गरेर 2 सेक्टरमा पनि हाम्रो टोली चाहिँ कडै बसेको थियो पारिपट्टि, त्यसले त्यो पनि ठिक भयो। अब चाहिँ बिस्तारै अब एकचोटि अब अलिअलि राति सुरु भयो, सुरु भइसक्यो तलतिर एकचोटि पासवर्ड ल्याउनु जानुपर्ने भन्यो, एकचोटि म गएर पासवर्ड, हामी चाहिँ पासवर्ड ल्याउन चाहिँ म गएँ, पासवर्ड ल्याएर आएँ। पछि सेटको ब्याट्री चेन्ज भएर रहेछ, त्यो भएर फेरि अर्को मेरो जोडाले हिक्म जोडाले ल्याएर आउनुभयो रहेछ। मैले त अब त्यतिखेर देख्ने कुरो भएन। अनि त्यस पछाडि अब बिस्तारै बिस्तारै हाम्रो माथि पोस्टमा गनहरू बिग्रिँदै बिग्रिँदै गयो, तलबाट गन ल्याउने, तलबाट त्यो टिमहरूलाई माथितिर ल्याउने, गन बिग्रिसकेपछि त गाह्रो कुरा। त्यस पछाडि के भयो भन्दाखेरि हामी अब त्यो तयारी थियौँ राति, अब माथि गनहरू बिग्रिँदै गऱ्यो, गन बिग्रिसकेपछि तल गएर हामीले गन चाहिँ ल्याउने गऱ्यौँ, गन ल्याएर माथि राख्नु पऱ्यो। अब माथि गन राख्दा चाहिँ बिस्तारै गनहरू थुप्रिँदै गयो, 6-7वटा गन भइसकेको थियो माथि। अब गन तलबाट सार्दै ल्याउने, अनि त्यस पछाडि एउटा अब मेरो एकजना साथी हुनुहुन्छ, उहाँको पनि अब म यहाँहरूलाई कुरा ल्याउने नै छु, उहाँहरूसँग गएर उहाँहरूलाई भेटेर उहाँका कुराहरू पनि सेयर गर्ने रहेछ। उहाँ चाहिँ एकदमै हाम्रो दाइ टोली हो, एकदमै खटिराख्नु भएको थियो, माथि आउने, ठाउँ ठाउँमा साथ दिने अनि ठाउँ ठाउँमा जाने। उहाँ चाहिँ जोसिलो भनौँ न, त्यहाँ त सबै हुन त एउटै किसिमको हुन्छ ट्रेनिङ, त्यति मध्येमा पनि कोही चाहिँ अझ बढी अनेस्ट, बढी भनौँ न साहसी बढी नै हुन्छ, त्यस्तो खालको चाहिँ उहाँ निकै खट्नु भएको थियो। अनि बिस्तारै बिस्तारै के भयो भने 12 बजीतिर गइसकेपछि अब आनन्दसँग अलिअलि कभर मात्रै भयो। फेरि त्यो बिच बिच राति कसरी हुन्छ भन्दा कतैतिर राउन्ड सकियो भने नि पास गर्ने कुरा हुन्छ, त्यस पछाडि एकअर्कामा अब हेलिकप्टर आउँछ कि छैन के छ भनेर खबर पास हुन्छ, खबर फेरि एक ठाउँबाट पोस्टमा गयो भने वरिपरि घुम्छ, अर्कोले पास गर्दै जान्छ, अर्कोले अर्को, अर्कोले अर्को पासकोड पास गर्ने हुन्छ कि खबर पास गर्ने, यस्तो हुँदैछ, यसरी हुँदैछ, अब यसो गरौँ। अब त्यो माथि गएर फायर स्टप भन्ने हुन्छ, बढी फायर नगर, अहिले चाहिँ एक सेक्टरतिर आइरहेको छ, यहीँ फोकस गर, एक सेक्टरले फायर गर, दुई सेक्टरले रोक, दुई सेक्टरले फायर गर, तिन सेक्टरले रोक, तिनले फायर गर, दुईले रोक, त्यो खबर आउँछ। अब खबर आयो भने के हुन्छ भन्दा अब मलाई रोग बनाएको छ भने त हामीले फायर गर्ने कुरो भएन, त्यहाँ अगाडि देखिरहेको छ, फेरि एक सेक्टरले देखिरहेको छैनन्, दुई सेक्टरले देखाएको छन्, दुई सेक्टरले खबर पास गरिदिन्छ, ऊ त्यहाँ अगाडि हेर आछ भन्ने त्यो किसिमको त्यो आफ्नो च्यानल हुन्छ, च्यान अफ कमान्ड हुन्छ, त्यो किसिमको आफ्नै टेक्निक हुन्छ अनि त्यो ट्याक्टिस हुन्छ, त्यो त्यसरी चाहिँ कुरा गर्दै थियो। अनि वरिपरि भइरहेको थियो, चलिरहेको थियो, गइरहेको थियो, घुमिरहेको थियो। अब बिस्तारै 51को बम अब त्यहीँ अगाडि 51 चाहिँ नजिकै भएको कारणले मेरो पोस्टभन्दा अलि यतातिर भएको, बङ्कर पनि भएको कारणले म त्यहाँ गइरहेको थिएँ। त्यहाँ पनि बहुत धेरै 51हरू पनि निकै फायर गरिरहेको थियो। त्यो 51को त्यो बाहिरको कभर हेर्दा कति उहरू हेर्दाखेरि चाहिँ थाहा हुन्छ कि कति फायर गरिरहेको छ भनेको। मुख्य गरेर हामीले त्यहाँ अरूले चाहिँ सम्भव थिएन, हामीले गोलीले माथि मार्न सक्ने कुरै भएन। ग्रेनेड थ्रो गरौँ त्यो चान्सै छैन, त्यो ग्रेनेड गुडेर आफै कहाँ आइपुग्छ। मुख्य कुरा चाहिँ हामीले फायर गर्न सकिने चाहिँ त्यहीँ भनेका सपोर्टिङ हतियारमा दुईवटा कुरा थियो। तल 81ले सपोर्ट गरिरहेको थियो एउटा, त्यस पछाडि माथि चाहिँ 51ले 51 2 इन्च मोटर यिनीहरू चाहिँ बहुत आनन्दसँग फायर गरिरहेको थियो, ठाउँ ठाउँ गइरहेको थियो। त्यो जाँदा त्यहाँ पनि टोली त्यहाँ लप्साबको कमान्डमा थियो, लप्साबको टिममा चाहिँ अरू टोली पनि हुनुहुन्थ्यो, उहाँहरू पनि निकै एक्सपर्ट त्यसमा गरिराख्नु भएको थियो। मलाई चाहिँ अब दिउँसो पासवर्ड चाहिँ अरूले ल्याउन सक्दैन, ल जा भाइ भन्नुभयो। अनि म तल गएर पासवर्ड ल्याएर आएँ। पासवर्ड ल्याइसकेपछि अब चारैतिर त्यही पासवर्ड बाँड्न पऱ्यो, अरूलाई दिन पऱ्यो, मुख्य कुरा भयो पासवर्ड। अब किन भन्दा अब रातिको समय त त्यही पासवर्ड नै हो, पासवर्ड भनेर आइदियो भने त को आउँछ, आफ्नो साथी हो कि अर्को चिन्नलाई पासवर्ड भन्ने हो, तिनचोटि पासवर्ड भन्ने हो, भनेछ भने ठिक छ, ठिक छैन भने गोली हानिदिने हो, अथवा पासवर्ड भुल्याएको छ भने नि म फलानु भनेपछि चिन्न पऱ्यो, नचिनेपछि त्यो एउटा पासवर्ड किन चाहिन्छ त भन्दा आफ्नो साथीलाई चिन्नको लागि हो। अब राति त अब को आयो भन्ने कुरा थाहा हुँदैन, त्यसको लागि चाहिँ तयारी गर्ने। अब हाम्रो टोली चाहिँ तयारी चाहिँ हुँदै थियो। यसमा चाहिँ के भइदियो भन्दाखेरिमा अब चाहिँ सबैको फोकस के गयो भन्दा बिस्तारै अब साथीहरू अलिअलि घाइते हुन थाले। धेरै हाम्रो त घाइते त भएकै थिएन, त्यो जसरी पनि त्यो पछि छोपेरै अब साथीहरूले अब कतिपय कुराले के भन्नुहुन्छ भन्दा हुन त त्यो आफ्नो राम्रो भन्ने कुरा चाहिँ सबैलाई लाग्छ होला, त्यो आफ्नो चाहिँ कति सक्यो आफ्नो नराम्रो कुरा दबाएर त्यो अर्काकोमा नराम्रो कुरा खोल्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो लाग्छ। तर सत्य चाहिँ सत्य नै रहन्छ जति जे भन्दा पनि। यता हाम्रा पनि कमजोरी भएकै हुन्, हामीले स्वीकार्नुपर्छ, भन्नुपर्छ, ती कमजोरीहरूलाई सुधारेर अगाडि बढ्न सकिन्छ। उताका पनि अब भएकै हुन्, उताका अब खासमा भन्ने भने छोपेर मार्दैन जे जस्तो भने तापनि अब धेरैजना साथीहरूले पनि भनिसक्नु भएको छ, हामी आफैले पनि बुझिरहेका छौँ, त्यो थाहा भएकै कुरा हो। अब सबैजना चाहिँ त्यसरी नहोला, तर विशेष गरी साथीहरू चाहिँ अब भनौँ न त्यो धेरैजना छोपिएर मारिएका साथीहरू पनि हुनुहुन्छ। अब यहाँभन्दा अगाडिको एउटा साथीले पनि कुरा गर्नुभएको थियो, त्यहीँ आफ्नै अगाडि आँखा अगाडि ड्याङ्गै गर्नुभएको भनेपछि त्यो न सबैजनाले स्वीकारौँ आफ्नो भएको कुरा चाहिँ, आफ्नो भएको गल्ती चाहिँ हामीले लिने नै पर्छ र स्वीकार्नु नै पर्छ। यो अन्त कतै गरेर आएको छैनौँ, ती कमजोरीले हामी आफैलाई सिक्ने हो कालान्तर त होइन। सबैलाई राम्रो बन्न त परिरहेको हुन्छ, तर हामी कतिको छौँ भन्ने कुरा त्यसमा पनि भर पर्छ। अनि त्यो भइसकेपछि हामीले के गर्यौँ भन्दा धेरै थिएन, एकजना चाहिँ 4 बजे त्यहाँ डेथ भएको भयो, 3-4 जना मेरो अनुमानमा बढी मलाई चाहिँ थाहा थिएन, त्यो भएर हेडक्वार्टरमा हुने साथीले नि पछि भन्नुभयो 2-3 जनाभन्दा धेरै थिएन भनेको भनेर उहाँले नि कुरा गर्नुभयो। अब अरू चाहिँ छोपिएकै हुन्, छोपिएरै गएका साथीहरू हुन्। त्यो भइसकेपछि के भन्दा 12 बजीतिर फायरिङ बन्द भयो। फायरिङ बन्द भइसकेपछि वरिपरि जाने त्यहाँ नजिक आएर हामीले गल्ती गऱ्यौँ। सबभन्दा अहिलेसम्मको मुख्य कुरा चाहिँ यहीँ नजिक आएर गल्ती गरियो। गर्नु पर्थ्यो के त भन्दाखेरि कमान्डर वरिपरि सट्ट एक चक्कर लगाइदिएर त्यहाँ को छ कमान्डर भनेको फेरि त्यो माथि भनेको कर साहब अनि क्याप साहब मात्रै भने होइन, हामीले त्यहाँ त एउटा सिनियर छ भने त्यो सिपाही पनि कमान्डर हुन्छ, लेस नायक ओस्ताद कमान्डर, नायक ओस्ताद कमान्डर, हल्दार कमान्डर, त्यहाँ त च्यानल बाई च्यानल हुन्छ नि त। सेक्सन कमान्डर त हल्दार नै हो, हल्दार साहबले हुद्दा साहबले त्यो ध्यान दिनुपर्ने हो, त्यो पनि भएन। सबैका कमजोरीहरू छन्। कमान्डर भन्दा यत्तिकै त्यो एउटा माथि मात्रै फोकस कमान्डिङ सेन्टर मात्रै होइन, अफकोर्स भूमिका त माथिको धेरै हुन्छ, तैपनि त्यो सानो सानोले नगरिदिएर माथिकोले के गर्ने, त्यो मुनिबाटै हो आउने कुराहरू। त्यो साना साधारणबाटै सेक्सन सेक्सन बलियो हुँदै गयो भने पो माथि ठुलो बन्ने हो। सेक्सन कमजोरी भयो भने तिनवटा सेक्सनको सेमोपति हुने कुरो भएन, तिनवटा सेमोको कम्पनी हुने कुरा भएन अथवा गुल्म हो भने यी कुराहरू चाहिँ सानैदेखि लागु हुन्छ। त्यहाँ भइसकेपछि हाम्रो टोलीले त्यो यताउता घुम्ने कुरा चाहिँ अब पहिला पहिलासम्म अलिअलि यताउता घुम्ने कुरा हुन्थ्यो, अब चाहिँ घुम्न रोकियो। कोही टोलीहरू आउँदाखेरि त्यही नजिक नजिक माथि नगएर तल माथिबाट दायाँ बायाँ त गर्नुहुन्थ्यो, अब माथिको टोलीलाई चाहिँ थ्रेट धेरै पर्ने भयो। अनि त्यतिखेर चाहिँ गर्न पर्थ्यो के भन्दा टोली अदली बदली गर्न पर्थ्यो। हुन त यतिखेर हाम्रो दिमागले नि सोचेन त्यो के हो भन्ने कुरा पनि भएन, त्यो लडाइँको असर भनौँ या अन्य कुरा, त्यो लडाइँको असर भने नि लड्ने टोली त लडिरहेछ, त्यो कमान्ड गर्ने टोलीले त त्यो घुम्न पर्ने हो। अब मेरो जोडाले भनेअनुसार चाहिँ उहाँहरू कसाबहरू आफूसँग त तल तल त घुम्नुभयो होला, माथिल्लो चाहिँ आउनु भएको थिएन उहाँहरू पनि होइन। अनि त्यो भइसकेपछि अब हाम्रो टोली त्यतिखेर चाहिँ के गर्यो भन्दा थाकिरहेको थियो, लामो समय लडाइँ, भोकले पनि लखतरान थियो, खाना खान नपाएको, कहिलेदेखि जुठो बाँधेको, त्यति आवत कारणले गर्दा चाहिँ अब एकछिन आराम पाउँदा बित्तिकै सिपाही चाहिँ उहीँ आराम गर्यो, जहाँ जहाँ थियो आफ्नो पोस्टमा बन्दुक राखेर। हामी पनि मजाले एकछिन आराम गरौँ, पड्किया छैन गोली, अनि खासमा एकछिन आराम गऱ्यौँ। उता चारैतिरको टोली अब त्यतिखेर चाहिँ गर्न पर्थ्यो के भन्दाखेरि हामीले चारैतिर गएर बन्दुक कसैको बिग्रिएको छ भने तयार गर्ने, सपोर्टिङ हतियारहरू ठिक छ कि छैन, सायद त्यतिखेरै होला सायद अल्टरनेटिभ पोजिसनमा हाम्रो 81 त सारिएछ, तर अरू हतियारहरू ध्यान दिने, यताउता जाने, कोही घाइते क्याजुअलिटी छ भने त्यसलाई चेन्ज गर्ने, बदली गर्ने, कतातिर जाने, थ्रेट कतातिर छ त्यहाँतिर ध्यान दिने, त्यो चाहिँ भइदिएन। त्यहाँ नजिक चाहिँ अब के भयो, सबैले आफ्नो ठाउँमै जोगाउन थाले, तर अन्तिममा चाहिँ थ्रेट भएको एक सेक्टर त्यहीँबाट छिरेपछि त्यहाँ असुरलाई असर गर्छ अथवा अन्त आइपुग्छ भनेर चाहिँ अलि ध्यान दिएको देखिएन। अब त्यहाँ गर्न पर्थ्यो के भन्दा टोली चाहिँ सबैजना फोकस हुनुपर्ने चाहिँ एक सेक्टरमा थियो, फोकसै हुन सकेन। हुन त अब यहाँसम्म यहाँभन्दा अगाडि चाहिँ पहिला 3 सेक्टरमा फोर्स गरे हुनाले तलबाट आउन खोजेले त्यो पनि ठिकै हो, त्यहाँको आउने कुरा नि भएन। दुई सेक्टर आफैमा भद्रगोल छ, त्यो पारीतिरबाट एकदमै टार्गेट छ, नजिक नजिकै छ, त्यताको आउने कुरा पनि भएन। अब चाहिँ के थियो भन्दा अलिकति बचेखुचेको र अलिकति तल 3 सेक्टरबाट ल्याएर राख्नुपर्ने माथि, यहाँसम्म चाहिँ ठिक छ, सबै फाइन छ, यहाँसम्म केही भएको छैन। अब के भयो भन्दाखेरि त्यस पछाडि 12 बजेदेखि 2 बजेसम्म लगभग लगभग फायरिङ भएन। त्यो अलिअलि ड्याङडुङ हामीले फायर गर्ने, वरिपरि फायर स्टप अथवा एक हिसाबले उहाँहरूको धेरै कुरा सुन्दा उहाँहरू यहाँ नजिक आइसकेर जान पनि खोज्नु भएको रहेछ माओवादीहरू, अब सकिँदैन अब निक्ल्यौँ भनेर निक्लिन थाले पनि रहेछ। किन भन्दा हामीलाई त थाहा भएन, त्यो जुन अपहरणमा गएको टोली भयो नि त उहाँहरूले भनेको अनुसार चाहिँ। अब त्यस पछाडि त्यो तयार भयो, उहाँहरू चाहिँ जानसँग खोज्नु भएको रहेछ। तर हाम्रो टोली के भयो भन्दा एकचोटि अब जाउँ त जाउँ, अन्तिम भयो, अन्तिम भइसकेपछि यहाँबाट कोसिस गरेन, एकचोटि माथिबाट कोसिस गरौँ त कस्तो हुँदो रहेछ भनिसकेपछि चाहिँ अब सबै तयारी भयो। तयारी भइसकेपछि त्यो टोली चाहिँ 2 घन्टासम्म टाढाको एउटा कताको मङ्गलसेन पनि आउँदै थियो, थप पनि भयो भन्छन्। अब कति हो त्यो चाहिँ उहाँहरूलाई माओवादीतर्फको साथीहरूलाई थाहा होला, उहाँहरूलाई यो धेरै ज्ञान छ त्यसको बारेमा, उहाँहरूले सत्य नलुकाई भन्नेहरू पनि हुनुहुन्छ, सबैजनाले चाहिँ त्यो भन्नुहुन्छ भन्ने होइन, स्पष्ट कुरा पनि भन्नुहुन्छ, उहाँहरूसँग हाम्रो कुरा पनि हुन्छ, उहाँहरूसँग फेरि थप थप कुरा पनि बुझौँला। त्यहाँ भइसकेपछि उनीहरूको टोली सबै के भयो टेक्निकल्ली अब माथितिर एकैचोटि फोर्स गरौँ भनेर माथितिर लाग्यो। माथितिर भन्नाले अब माथितिर एक सेक्टरतिर फोकस भयो। त्यहाँ भइसकेपछि के भने लगभग लगभग 2 घन्टा जति चाहिँ आराम भयो, 12 बजीदेखि 2 बजीसम्म त्यो अलिअलि यताउता गर्न पर्ने, पानी सानी पिउने त्यस्तै गरेर हाम्रो टोलीले चाहिँ ध्यान दिएन, यहाँ नजिक आएर एउटा कमजोरी भयो। अब भइसकेपछि के भयो भन्दा उनीहरूले अन्तिम समय, अब अन्तिम समय हुन थाल्यो, अब 2 बजेपछि त अब उज्यालो पनि हुन्छ, 2 घन्टा मात्रै बाँकी छ, अब जे पर्छ पर्छ, अब चाहिँ सबै भागो राउन्डहरू इन्का राउन्ड। फेरि त्यहाँ चाहिँ अब ठ्याक्कै यकिनन चाहिँ मलाई थाहा छैन, धेरै जसोले के भन्नुहुन्छ भने हेलिकप्टरले खसालेको साउन्ड चाहिँ बाहिर अरूले पायो पनि भन्नुहुन्छ, त्यो चाहिँ मलाई यकिन छैन है, त्यो भएर त्यसो यकिन नभएको कुरा चाहिँ भनेन, त्यो चाहिँ should be verified होइन, पछि चाहिँ त्यो के हो बुझ्न पनि पर्छ। कहिलेकाहीँ चाहिँ फेरि यो बिच बिचमा आफ्ना आफ्ना कुराहरू आइदिन्छन्, त्यसले गर्दा त्यो मुख्य तर्क चाहिँ अब बङ्गिन्छ। त्यो भइसकेपछि माथिको टोली चाहिँ अब त्यो माथितिर गइसकेपछि उनीहरू त तयारी थिए, तयारी भएपछि अन्तिम समयमा चाहिँ उनीहरूले भागा हतियारहरू जे पर्छ पर्छ अन्तिम ट्राई गरौँ भनेर हानिसकेपछि चाहिँ भयो के त भन्दाखेरि अब हाम्रो टोलीको सातो गयो, माथिबाट त्यो ट्रेसर राउन्ड पनि त्यत्तिकै आउँछ, ग्रेनेडहरू त्यत्तिकै आउँछ, तलको त्यति टोली चाहिँ अब जम्मा चाहिँ कति छ र माथि 10-15 10 मिटर जति 15 मिटर जति होला, 15 मिटरको दायमा चाहिँ उहाँहरू आउनुभयो, 15 मिटर लम्बाइ होला, त्यहीमा सबै फोकस गर्नुभयो। फोकस गरिसकेपछि बिस्तारै बिस्तारै त्यो हाम्रो माथि अलिकति उहाँहरूलाई अड्काउने त्यो काटेर बनाएको थियो त्यहाँ पनि क्रस गरिसक्नुभएछ, वारी आइसक्नुभएछ। त्यहाँ माथि चाहिँ जम्मा दुईवटा पोस्ट मात्रै छन् हाम्रो, एउटा उतातिर गन पोस्ट छ, यतातिर एलएमजी जिपिएमजी पोस्ट छ, त्यो दुईवटाबाट अरू चाहिँ अलिक टाढै छन्, तलतिर फेरि ग्याप पनि अलिक कस्तो गरी बनाएर त्यो दुईवटा चाहिँ एकअर्काका नजिकै छन्। त्यो भइसकेपछि एकातिरको घाइते हुने भएछ, उतातिर यतातिर चाहिँ गाह्रो भयो, अब हेलिकप्टर आउने कुरो भएन, चारैतिर अप्ठ्यारो भइसक्यो, अब सकियो। त्यस्तो बिजोग भइसकेपछि के भयो भन्दा उनीहरूले अन्तिममा हानिरहेको, अब त्यहाँतिर एकजना डेथ भयो, एकजना निस्किएछ। अब उहाँहरूको अनुसार चाहिँ त्यो एलएमजीले फायर गर्नै छोड्यो, रोग लाग्यो भनेर चाहिँ हुँदा पनि अब त्यो नन स्टप 4 बजीदेखि फायर गरेर 4 बजी भने झन्डै 11-12 घन्टा हुन थाल्यो। त्यो भइसकेपछि हतियारले पनि साथ दिएन होला, तल एलएमजी पनि छैन, सपोर्टिङ हतियार तल 81 पनि छैन, सपोर्टिङ हतियार पनि छैन। त्यो भइसकेपछि अब गाह्रो भयो। अब हामीले चाहिँ के फोकस गऱ्यौँ भन्दा अब टोली त सबै हैरान भइसकेको छ। मैले चाहिँ त्यस्तो देखेर इभन मसँगै भएको साथीहरू पनि एकअर्कामा बोल्ने कुरा छैन कि, घाइते थपिँदै गयो। अब म चाहिँ तलतिर गएँ, तलतिर गइसकेपछि के भन्यो टोली चाहिँ बोलाउनु पऱ्यो, अब माथि धान्न सकिँदैन, एक सेक्टरमा थाम्न सकिँदैन, सबै फोर्स आयो भइसकेपछि म तलतिर गएँ। तलतिर गइसकेपछि मैले चाहिँ माथि एक एकजना आउँ, एक एक पोस्टबाट एक एकजना उठेर आउँ त भन्दै थिएँ। अब मैले भने मान्ने कुरो त भएन, अब आफ्नो ठाउँमा बसिरहेको छ, को जान्छ जानी जानी त्यो आफ्नो ठाउँमा तल बसिरहेको छ, तल बसी देखिहालौँ ल माथि जाउँ भन्ने कुरा सबैजनाले त्यसरी सोध्छ भन्ने पनि हुँदैन लडाइँमा। अब सबै मान्छे नै हो, धेरै आदर्शका कुरा गरेर निके गर्नु, त्यो सिपाहीको पनि आफ्नो आफ्नो ह्याबिट हुन्छ, आफ्नो आफ्नो ठाउँमा बसिरहेको हुन्छ, अब किन जानु पऱ्यो र भन्ने हिसाबले पनि हुनसक्छ। गयो।
म गइसकेपछि क्याप्सालाई भनिसकेपछि माथि त बिजोग भयो, माथि त छैन भनिसकेपछि क्याप्साले के भन्नुभयो भन्दा ल अब एक एकजना एक एक पोस्ट छोड्दै हिँड्ने, एकजना चाहिँ यहाँ बस, दुईजना अब जाउँ माथि जाउँ र माथि त आउने छिर्न थालिसके, माथि रोक्नु पऱ्यो भनेर ल्याइसकेर सबैजना टोली जम्मा भएर हामी चाहिँ मेरो 4 नम्बर पोस्टमा, अब म चाहिँ सिपाहीलाई भन्दै थिएँ ए अब पिर नगर, अब क्याप्साको टोली सायद आइरहेको छ, अब हामी माथि गएपछि रोक्छौँ, अब पिरै नगर भनेर आउने बेला त मेरो 4 नम्बरको पोस्ट कटेरै जब माथितिर जाँदै थिएँ त्यहाँसम्म त माथिको टोली फर्केर आइसकेछ। माथिको त 3 नम्बर जम्मा भयो होला, त्यो उसको टोली आएर कोरलमा चाहिँ झुइँ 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 गर्दै आइरहेछ। किन अब आइसकेपछि के भयो भन्दा क्याप्सा टक्कै रोकिनु भयो, त्यो जाने भनेर आएको क्याप्साले चाहिँ अनि तल कन्ट्याक्ट गर्यो। अनि त्यहाँ तिनीहरू आउने बेलासम्म त त्यो माओवादीले त्यो कति छिटो आइसकेछन्, पोस्टबाट भित्र आइसकेछन्। त्यो हाम्रो पोस्ट आउँदा उनीहरू माओवादी आइसकिहालेछन्, उतातिरको पोस्ट पनि सायद छोपे कि कब्जा गरे हाम्रो साथी त्यही उता पल्लो गनको सायद अब काजी जोडा भन्ने अनुसार त्यही छोपिनु भयो होला, काजी जोडा चाहिँ उतातिर जानुभयो। अनि त्यहाँ आइसके झ्यापै समातिहाले। समातिसकेपछि अब यतातिर आयो, यतातिर आइसकेको टोली चाहिँ म चाहिँ बेहोस जस्तै भएँ। बेहोस जस्तै भइसकेपछि म चाहिँ कसाबले चाहिँ क्याप्सा चाहिँ अलि यता हुनुहुन्थ्यो, करलभन्दा बाहिरै हुनुहुन्थ्यो, उहाँले चाहिँ सेटबाट कसालाई कन्ट्याक्ट गर्नुभयो। पोस्ट ओभर रन भयो, आइसक्यो माओवादी, पोस्ट ओभर रन भनेर मात्रै सुने। उसले भइसकेपछि क्याप्साले त्योभन्दा बित्तिकै हाम्रो टोली त तलतिर आइरहेको छ। मैले चाहिँ के गरेँ भन्दा खुट्टा अड्काएँ, अड्काएर त्यो बाँकी जाने टोलीलाई चाहिँ नरोक, यहीँ भए पनि लडौँ, हामीसँग तलतिर फौज आएको छ, कम्ती पनि एकछिन सकिन्छ भनेर त्यहाँ तयारी गर्दै थियौँ। त्यो कसरी लड्नु नि अब बिचरा उनीहरूको त सातो गइसक्यो। उनीहरू फेरि यस्तो हुटिङ यस्तो कराइरहेको थियो कि त्यो तिनको आवाज बाहेक अब त्यो भनौँ न एक किसिमको उन्माद, त्यो जितिसक्यो, अब चाहिँ एउटा पोस्ट कब्जा गरेर त सकिएको नि, अब त्यहाँबाट भित्रभित्र आइहाल्ने त यस्तोसँग करायो कि। अनि त्यस पछाडि सातो गयो। सातो गइसकेपछि म चाहिँ आउँदा रोकिरहेको थिएँ, त्यो गन निकालेर त्यता फर्काएर फायर गर्दै थिएँ मेरो इन्सासबाट। अनि मैले खुट्टा अड्काएको रहेछु यताउता कोरलमा वारिपारी गराएर। अनि एकजना चिन्छु म भाइलाई चाहिँ, एकजना भाइले चाहिँ मेरो खुट्टा समातेर तानिरहेको रहेछ, बाटो छोड्न दाइ, अब तलतिर जानु पऱ्यो, माथितिर त आइसके छोप्छन् भन्ने हिसाबले उ गरिरहेको। अनि म चाहिँ त्यहीँ रहेछु। एकजना अर्को भाइले चाहिँ तछाडिबाट जाउँ दाइ सबै गइसक्यो भनेर माथितिर थियो, ध्यान माथि दिएको थिएँ। अब क्याप्सा पनि झरिसक्नु भयो, तलतिर गइसक्नु भएको छ। अनि यसो हेर्छु त होस आयो मलाई चाहिँ। अब त्यो साथीले त गयो, तपाईँ र म मात्रै, त कोही छैन भनेको, दायाँ बायाँ हेर्छु कोही पनि रहेछ। अनि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि तलतिर मेरो पोस्टको जुन 4 नम्बरको पनि कोही थिएनन्, अब गइसकेछ तलतिर गइसक्यो, अब सबैजना तल गइसकेपछि अब यतातिर निक्ल्यो। यतातिर निक्लिसकेपछि के भयो भन्दा यता त्यो बल फाल्ने एउटा कुलो थियो बिचैमा हाम्रो त्यो भान्साभन्दा तल एउटा यस्तो अप्ठ्यारो ठाउँ थियो कि अब भान्सा पनि कटेर धेरै तल गइसक्यो, थोरै भनौँ न उसको कोत घर हाम्रो उसको भन्दा पछाडि भित्तामा थियो। अब यहीँ हुन त अब त्यतिखेरको त्यो कमान्डरको आइडिया होला, त्यहाँ चाहिँ एकछिन त्यहाँ रोकिसकेपछि अगाडि हाम्रो के के बन्ने हो, पास गर्ने हो कि मिलाएर सबैजना टोलीलाई एक ठाउँ जम्मा गरेर कन्ट्याक्ट ब्रेक मुभ गर्दै जाने हो कि भन्ने खालको चाहिँ त्यहाँ चाहिँ तयारी भएको थियो। तर भयो त के भन्दाखेरि अब त्यहाँ माथिल्लो टोलीलाई चाहिँ क्याप्साले लस्करै लाएर यहीँ बस, यहाँ आउन्जेलसम्म रोक भन्नुभएको थियो। तर उनीहरू चाहिँ माओवादी भत्तै चाहिँ आएनन्, किन भन्दा उनीहरूलाई पनि कता माइन छ कता के छ लुकेर बसेको छ कि डर हुन्छ नि, टेक्निकल्ली आउनु पऱ्यो त्यहाँ, ट्याक्टिकल्ली आउनु पऱ्यो। त्यो भर्रै झापा छिरे जस्तो त होइन, मन्दिरमा छिरे जस्तो त होइन, त्यो घन्टा बजाउन गएको जस्तो त होइन, पूजा गर्न गएको जस्तो त होइन। त्यो भएर उहाँहरूले पनि अलिक ढिलो गर्नुभयो। लगभग लगभग 4 बजी त्यहाँ छिरेपछि त्यहाँ तलसम्म आउन पनि 4:30 बजीसम्म आधी घन्टा चाहिँ त्यो तलै त्यति थोरै लगभग लगभग कतिको होला त्यो 100 मिटर आउन उहाँहरूलाई चाहिँ लगभग लगभग आधी घन्टा जति लाग्यो। अनि माथि त कराएको कुरेला हालेको हुटिङ देखेर त्यो एक हिसाबको डर छ। त्यही पनि हाम्रो टोलीले चाहिँ के गरिरहेको छ भने फायर गरिरहेको छ, ट्याक ट्याक तलतिर आएर फायर गर्दैछ, उनीहरू भत्तै आउन सक्ने कुरो पनि भयो। अब मैले चाहिँ के गरेँ भन्दा अब चाहिँ यहाँ बसेर काम छैन, यत्रो भित्तामा त्यो आगो त मैले देखाएको छु एक सेक्टरमा, मलाई थाहा छ, मैले फेस गरेको छु, त्यो भएर म पनि तलतिर निक्लेँ। तलतिर निक्लिसकेपछि क्याप्सा निक्लेर त्यहाँ कर्सा बाटो जानुभयो तल हेडक्वार्टरतिर, म पनि त्यहीँ गइहालेँ पछि पछि लागेर, अरू टोली चाहिँ त्यहीँ माथि बसिरहेको। तल गइसकेपछि हामी धेरै थिएनौँ, अरू माथि टोली बसिरहेको थियो। अब फेरि म छुट किन पनि भयो हिँड्न जाँदाखेरि भन्दाखेरि म दिउँसोदेखि यताउता कुदिरहेको, पछाडि गएको, अघि पनि त्यही क्याप्सालाई ल्याउन गएको भएको कारणले त्यो चाहिँ माथि रोक भनेर म पनि त्यहीँ पछाडि पछाडि मेरो म भाग्दै म जाँदैमा अथवा म क्याप्साको पछाडि जाँदैमा अरू पनि मसँग आउने कुरा पनि भएन। किन भएन भन्दा उहाँहरू चाहिँ त्यहाँ बस्नुहुन्छ, म चाहिँ त्यहाँ अगाडि गएँ। त्यहाँ गइसकेपछि अब 81 ल्याइरहेको छ, 81को बेस प्लेटै छैन। अनि अब 81ले फायर गर्न छोड्यो, पिन दब्यो, के के भयो, पिन लुज भयो भन्ने छ यताउता। अनि एकजना सिर्जनको उस्ताद हुनुहुन्थ्यो, उहाँ चाहिँ रुखमा बाँधेर पनि पड्काउन सक्छु भनिरहेको छु मैले भन्दै हुनुहुन्थ्यो। अब माथि आइसके अब क्याप साहबले चाहिँ रिपोर्टिङ गर्नुभयो कर्साबको अगाडि, अनि कर्साब चाहिँ त्यहाँ आएर बसिराख्नु भएको थियो। अब उहाँले अन्तिम समयमा चाहिँ के भन्नु भन्दा सबैजना त्यहीँ जम्मा भइरहेको छ। अब त्यतिखेर चाहिँ अलिकति कमजोरी के भयो भन्दा अब हुन त अब त्यतिखेरको समयले होइन, अहिलेको अब आउँदा त्यो त्यहाँबाट पाठ सिकेर अब जाने अगाडि जाने बढ्ने कुराहरू हो नि त। त्यहाँ नजिक चाहिँ के गर्न सकिन्थ्यो भन्दा अब सबैलाई जम्मा गरिसकेर अब हामी चाहिँ तल हेलिप्याडमा जाउँ हुन त भन्न त भने अब फेरि हेलिप्याडमा सबैजना जम्मा हुँदा भने अब टोली कर्साले क्याप्साले त भन्नुभएको, तर टोली चाहिँ लथालिङ्ग चाहिँ हुन थाल्यो। अब के गर्छ आफू खुसी केही गर भन्ने कुरा चाहिँ भयो। क्याप्सा कर्साले चाहिँ त्यो भनिसक्यो, कर्साले भन्दा बित्तिकै क्याप्साले चाहिँ तल हेलिप्याडमा जम्मा हौँ, हेलिप्याडमा जम्मा हौँ भन्ने चाहिँ कुरा भयो। कम्ती अनि के भन्दा हेलिप्याडमा जम्मा भइसकेपछि एक लेभलले हामी सबैजना भएपछि कन्ट्याक्ट ब्रेक मुभ त्यति क्षति हुन्थेन, त्यति चाहिँ खासमा हुने नै होइन। सबैजना नआत्तिएर त्यो सातो नगएर बिचमा भद्रगोल नभइदिएको भए त्यो हामी धेरैजसो मर्या चाहिँ आत्तिएरै मर्या हो। त्यो चाहिँ कसैले आत्तिएर भिरमा हाम फालेर मऱ्यो, मै पनि भिरमा त्यो हाम फालेर मर्नलाई हाम फालेपछि जोगिएँ लकिली होइन, त्यही यावत कुराहरू चाहिँ छन्। त्यो सबै टोली आत्तिने यताउता होपलेस हुने त्यस्तो कारणले चाहिँ मऱ्यो बढी भयो क्षति त अब दुई तिनजना मात्रै हो, त्योभन्दा बढी भएको थिएन। अनि त्यो टोलीले चाहिँ हेलिप्याडमा जम्मा हुने भन्छ, कसाबले चाहिँ भनेको शब्द चाहिँ के भने अब के गर्छौ त आफू खुसी गर, जे गर्छौ गर, हतियार यी हतियार मेरो मैले सुनेको त्यो शब्द जस्ताको तस्तै कानमा टिङ टिङ बज्छ, यो हतियार ल्याएर फेरि पछि हाम्रा साथीहरूलाई नमारोस्, त्यही भएर यी साथीहरू जसरी सकिन्छ अब भिरमा हतियार फालिदेऊ, अब जे गर्छौ गर, अब बाँचिन्छ भन्ने कुरा भएन। अब तल हेलिप्याडमा जम्मा भयो भने सबैजना बसेर त्यहीँ आएर छोप्ने हो भने हामीलाई नै छोप्छन् भन्ने थाहा छ, बाहिर जाने गइन्छ भन्ने पनि सम्भव छैन र हतियार चाहिँ भिरबाट फालिदियो भन्ने भयो। कोही कोहीले चाहिँ सुरु गरे अब 81 बेस प्लेट फालिदिउँ भन्ने कुरा चाहिँ गर्दै थियो। त्यो लामो समय त्यो उनीहरूले माओवादीले नै हतियार फेला पारेनन् भन्छ त्यो उनीहरूको कुरा गर्दा पनि त्यो भिरतिर फालिदिउँ भन्ने कुरा भयो। अब कर्साले त्यो भनिसकेपछि मैले चाहिँ त्यो बसिरहेको सिँढीबाट जम्प गरेर गइहालेँ तल हेलिप्याडतिर गएँ। हेलिप्याडतिर जाँदै गर्दा चाहिँ के भयो भन्दा अब चाहिँ हात हालहालको आइसक्यो, भित्र छिरिरहेछन् मान्छेले समात्ने एकअर्काले समात्ने नै हो, माओवादीले छोपी पनि रहेको थियो हाम्रो। अनि छोपिरहेको बेला के भयो भन्दा त्यहाँ सरोज दाई चाहिँ उताबाट आइराख्नु भएको रहेछ। अनि सरोजले चन्द्र चन्द्र यता आइजा भन्नुभयो, उहाँले चाहिँ उतातिर जान खोज्नुभयो, त म चाहिँ हुँदैन, मलाई चाहिँ थाहा छ नि त उता पारितिर झन्डै माओवादी छन् भनेर। सरोज दाई यता आउनुहोस् भन्दा थिएँ, आउँदा बित्तिकै त्यो भन्दा बित्तिकै याक्क बनाएर छोपिहाल्नु भयो सरोज दाईलाई, याक्क आवाज आइसक्यो। अब उहाँलाई छोपिरहेको थिएँ, मेरो पनि आएर समातिहाल्यो, अब यता पछाडिबाट समातिहाल्यो। त्यो चाहिँ कस्तो कन्फ्युज कस्तो भयो भन्दा उनीहरू पनि झुक्किए क्या, उनीहरूले पनि कसरी झुक्किए भन्दा यो आफ्नै साथी हो, अब पहिला सुनेको थियो अन्त सरोज दाई यता आइजा आइजा भन्दाखेरि त्यही होला भन्ने खालको थियो। त्यहाँदेखि उनीहरूको भाषा चाहिँ कस्तो थियो भन्दा भाषा जुम्ली भाषा थियो। अब त्यहाँदेखि चाहिँ कालो सायद आगा चाहिँ पहिला आउने पनि त्यो कालीकोट जुम्लातिरैका अथवा कर्णालीतिरैका प्रायः जसो त्यहाँ आउने भयो बढी भने तिनीहरूसँग टोन मिल्छ मेरो, अनि दाजु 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 भनेर आइरहेको थिएँ। अनि त्यो दाजु दाजु भन्ने टोन मिल्छ क्या, अब अर्कोले दाजु दाजु भन्नु र त्यहाँको मान्छेले दाजु दाजु भन्न ठ्याक्कै अझ हाम्रो दैलेखको भाषा भन्दा नि अझ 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 अर्कै खालको भाषा भनौँ, त्यो जुम्लाकै टोन आइरहेको थियो, त्यहाँ नजिकैको कालीकोट जुम्लाकै भनौँ, त्यो दाजु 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 भन्दै थियो। अब त्यो भइसकेपछि उनीहरू पनि झुक्किए क्या, सरप्राइजमा पऱ्यो। त्यो भित्रमा कता कता आफ्नो साथीलाई छोप्ने हो कि केही छैन, त्यो मलाई जो छोप्नेले उसले चाहिँ अर्को साथी थिएन, गन्सन समात्न पाएको थिएन। अनि रहेछ उनीहरूको चाहिँ के रहेछ भन्दा ज्यान चाहिँ अलिक ज्याङ्गै थियो, पटक्कै समात्यो। अनि मैले चाहिँ के गर्ने, त्यो फेरि मैले हतियार चाहिँ एममा राखेको थिएन, अब झ्यापै पछाडि आएर समातेपछि कतिखेर एम राख्नु, हतियार त छ बन्दुक छ तलतिर पारेको छु। त्यहाँदेखि मैले चाहिँ टरम्मै पारेर बुढी औँला चपाइदिएँ। अब बुढी औँला चपाइसकेपछि उसले छोड्यो छोड्यो। अनि मैले त्यो हात यस्तो गर्दा बित्तिकै खुस्काउँदा बित्तिकै मैले जम्प गरिहालेँ, जम्प गरेर भिरमा हाम फालिदिएँ। सरोज दाइलाई यहाँको बनाएर छोपिसकेँ। अनि मैले भिरमा पनि हाम किन फाले त भन्दाखेरि यिनीहरूले छोपेपछि त अब पहिला त अब टर्चर दिन्छन् भन्ने थियो नि त, थुप्रै खालको टर्चर नदिएका पनि होइनन्। अब तिनको त्यो टर्चर सहनुभन्दा मऱ्यो भने त सजिलै भइहाल्यो नि त, सजिलै सहज हुन्छ। त्यो सहज मृत्युवरण गर्ने हिसाबले चाहिँ हाम फालेँ। हाम फाल्दाखेरि पनि कसरी फालेँ भन्दा त्यो भिरबाट बाँचिन्छ भन्ने चान्सै थिएन कि। त्यो भिर भनेको मर्नलाई हाम फाल्ने भिर हो। पहिला एकचोटि देखाएको थियौँ, दिउँसो काम गर्दा यताउता देखिन्छ नि त, त्यहाँबाट ढुङ्गा छोडिदियो भने त्यो ढुङ्गा कहाँ गयो पछिसम्म गडङ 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 गर्दै खोलासम्म पुगेको थाहा हुन्थ्यो कि, त्यस्तो छङ्गाछोड भिर भइसक्यो। अनि हाम फालेँ, हाम फाल्दाखेरि अलिअलि ढुङ्गाहरू पनि थिए सानसाना, त्यो बाटो खन्दाखेरि अलिअलि परेका, त्यो ढुङ्गाको बिचमा परेँ। बिचमा परेर ग्रेनेड छ आफूसँग, त्यो ग्रेनेड पड्किन्छ कि भन्ने नि डर लागिरहेको छ। फेरि ग्रेनेड अब घर्र गर्दा बित्तिकै पिन थुतिएर ओह्रालो मै घसेर्दा ढुङ्गामा अड्किएर गयो भने त ग्रेनेडले मार्छ भन्ने पनि डर छ, बन्दुक छ, सुइँ गर्दा गर्दै ओह्रालोमा जाँदाखेरि टाउको पहिला जाँदो रहेछ, टाउको सरर गयो, कतै कतै केही लागिरहेको छैन, घाइते त छु म, छर्रा लागेको छ, त्यो छर्रा लागेको आफ्नै ठाउँमा छ, त्यो घाइते घाइते एक दुईवटा गोली चाहिँ खासमा त्यो ध्यान दिइँदो रहन्छ। अब त्यो बाँच्न भनेपछि त्यसलाई चाहिँ लागेको पनि नर्मल हिसाबले साधारण हिसाबले खासै त्यस्तो असर गर्दैन, अब म सक्छु भन्ने हिसाबले अगाडितिर लागिँदो रहेछ। अनि त्यो भइसकेपछि ओह्रालोमा जाँदै गर्दा मैले चाहिँ के सम्झेँ भन्दाखेरि त्यो एउटा अनौठो सिन छ क्या, त्यो हेर्दा आफैलाई पनि त्यो सपना हो कि जस्तो पनि लाग्छ, विपना हो जस्तो पनि लाग्छ। त्यो बाँच्ने भनेपछि प्रत्येक सिनमा त्यस्तो खालको हुँदो रहेछ क्या। ओह्रालो जाँदै गर्दा त्यो हेरिरहेछ अनि सम्झिन भ्यायो क्या सर। फेरि ओह्रालो सुत्तै पनि झऱ्यो, छड्के छड्के खालको थियो, यताउता ढुङ्गा, त्यो कहिलेकाहीँ चाहिँ त्यो ओह्रालो भिरमा चाहिँ माथिबाट झारी जङ्गलहरू अड्किएर पानीले पछाडिबाट पहिरो आउँदा बिस्तारै आउँछ नि, त्यस्तै वात्त सर्ने होइन कि सरक्क सर हुँदै हुँदै आएर ओह्रालो सर्दै गर्दा के गरिरहेको छु भन्दा माओवादीले माथिबाट फायर त गरेपछि फायर गरे, अब त्यो भिरमा गइसकेपछि को आउने चान्सै छैन। अब मेरो अर्को एकजना जोडा हिम्मत जोडाले पनि भन्नुभयो त्यो भिरबाटै आउन कति घन्टा लाग्यो तल भन्नुहुन्थ्यो। उहाँ चाहिँ कुन भिरमा यतातिर पर्नुभयो कि यतातिर पर्नुभयो भने मेरो भिरबाट पनि आउनु त सम्भव भयो होइन, सायद त्यही भिरबाट पछि आउनुभयो कि उहाँ। अनि तल गइसकेपछि बिचमा जाँदै गर्दाखेरि सातो गयो सातो गयो। अब तल जाँदाखेरि चाहिँ के भयो भन्दा बिचमा जाँदै गर्दा सोचेको छु घाइते भयो भने त बिजोगै हुन्छ, जाँदा बित्तिकै एकैचोटि यहाँबाट भिरबाट खस्दा बित्तिकै एकैचोटिमा मरौँ हे भगवान् भनेर म मृत्यु मागिरहेको छु मैले ओह्रालो जाँदै गर्दा, ल एकैचोटिमा मारिदेऊ, घाइते भयो केही भाँचियो र अड्कियो भने त झन् बिजोग भयो, त्यो सहनुभन्दा पीडा सहन नदेऊ, मलाई चाहिँ सहज मृत्यु देऊ भन्दै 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 तल गइरहेको त यस्तो सुई हावा आयो। हावापछि छग्राङमा चाहिँ एउटा दाइराको झाल रहेछ, यति दाइरा फेरि यति बलियो हुन्छ कि माथिबाट छ्वास खसेपछि बन्दुक तुर्लुङ्ग झुन्डियो, यतातिर आफू झुन्डिरहेको छु, दुईवटा खोरा स्वाटको बिचबाट चाहिँ त्यो एउटा हाँगोमा अड्किएँ म। अड्किसकेपछि उसले घोच्यो कोतरिरहेको छ, त्यो पहिलाको घाउमा गरिरहेको छ, केही मतलब छैन। आनन्द एकछिन चाहिँ बडो त्यही झुम्म परेर आँखा बन्द गरेर बसेँ। त्यतिखेर चाहिँ के भन्दा एउटा त्यो झिलिक्क भगवान्लाई सम्झाएको थिएँ कि त्यो खस्दै गर्दा अब सातो गयो स्वाँ जाने होला, अनि त्यो भन न हे भगवान् भन्ने शब्द अरू केही आउँदो रहेछ, त्यो भगवान् भन्ने बेला त्यो कता झिलिक्क भए जस्तो लागेको थियो। त्यहाँ तलतिर चाहिँ त्यहाँभन्दा चाहिँ जग्रङ्गै गोडा यताउता दायाँ बायाँ फर्किरहेको छन्, भिरमा चाहिँ टक्रक्क यहाँ घोचिरहेको छ, केही छैन। एकछिन सातो छोडिदिएँ। अनि त्यो मुनिको चारैतिरबाट सरर हावा आयो। बाँच्न त बाँचियो, भगवान्ले बचाउनु भयो सोचौँ एक हिसाबले, त्यो भगवान् सम्झिरहेको थिएँ, तिनवटा कुरा सम्झाएको थिएँ मैले त्यहाँ। अब त्यो मध्येमा दुईवटा कुरा चाहिँ बनेन, एउटा कुरा चाहिँ भगवान् सम्झेँ भने। त्यो भइसकेपछि अब के गर्ने त, सातो गयो, अब बाँचियो। अब बाँचेपछि मान्छेले बाँच्न चाहँदो रहेछ, अब निस्किने कसरी त, त्यो चान्स छैन। अब उज्यालो भयो भने सकिँदैन, उज्यालो भएपछि एउटा कुरा माथि उनीहरूले पनि देख्न सक्छन्, भिरबाट खोज्लान्, माथि आएर ड्याङ्ग गोली हानेर झार्देलान्, अब त निक्लिन पऱ्यो, यहाँसम्म त आउन सक्लान् तिनीहरू पनि। अब त्यस्तो भएपछि निक्लिन पऱ्यो। कसरी निक्लिने त भन्दाखेरि बिस्तारै एकछिन आराम गरेँ। अब बाँचेँ भन्ने त कन्फर्म छँदै छैन, तर बाँच्न कोसिस गर्ने, किन भन्दा अब बाँच्ने भन्ने त्यो भिरबाट निक्लिन सकिन्छ कि सकिन्न भन्ने कुरा नि होइन। यदि अगाडितिर बसिरहेछन् भने त्यहाँ पनि बाँच्न सकिन्छ कि भन्ने कुरा होइन। हरेक प्रत्येक पाइलामा बाँच्नु छ। अब बिस्तारै त्यहाँबाट निक्लिन थालेँ। निक्लिसकेपछि भित्तामा चाहिँ कस्तो भयो भन्दा भित्तामा फेरि ढुङ्गा पहरा, कतैतिर अलिअलि घाँस, अलिअलि त्यो बाबियो भन्ने हुन्छ लामो झार, त्यो झारलाई खुट्टामा चप्पल चाहिँ छैनन्। अनि समात्न पर्ने कसरी भन्दा यस्तो भिरमा त्यो माथि समात्न पर्ने बाबियो समातेर टक्रक्क उभिनु। कहिले चाहिँ समात्ने ठाउँ हुन्छ माथि, तर हात हुन्न, खुट्टा टेक्ने ठाउँमा खुट्टा यसो बनाएर खुट्टाले खोर्सिएर त्यो ठेक्ने सानो औलो बनाउनु पर्ने। अनि एउटा घाँस समातिसकेपछि त्यो बाबियोमा अड्किसकेको त्यो छोडेर अर्कोमा समात्नु पर्ने। एकचोटि चाहिँ के भइदियो भन्दा त्यो अगाडि जाँदै गर्दा तलतिर भिर छ, अनि त्यो माथितिर समातेको चाहिँ जुन छ त्यो चाहिँ त्यसले मात्रै गर्यो, खुट्टो चाहिँ प्याक्क खुट्टाको चाहिँ जुन टेकिरहेको खुट्टा खुस्कियो, त्यो चिप्लिएर ढुङ्गाको माथि यत्रो माटो अडिया त भइहाल्यो, त्यो फोत्ता फुत्कियो, तुर्लुङ्ग झुन्डी अनि सातो गयो। त्यो कत्रो त्यो बाबियो चाहिँ कति बलियो रहेछ जमिनमा, त्यो भित्र कति अड्क्याएको रहेछ, त्यो मेरो पुरै मेरो शक्ति नै धानिदियो, तुर्लुङ्ग झुन्डिँदा त्यो झ्याँकिँदा पनि धान्यो हो। त्यो बाँच्नु त्यो प्रत्येक ठाउँमा त्यसरी लेखेर आउँदो रहेछ क्या, प्रत्येक सेकेन्ड सेकेन्ड ठाउँ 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 ठाउँमा लेखेर आउँदो रहेछ क्या। प्रत्येक दाने दाने पे लेख्यो त्यो खानेका नाम भने जस्तै त्यो बाँच्नु भनेको त्यो सेकेन्ड सेकेन्डमा लेखेर आउँदो रहेछ, त्यो तुर्लुङ्ग झुन्डियो। अनि फेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा त्यो माथिको समातेको पाक्क उड्क्यो, फेरि अलि अगाडि जाँदाखेरि त्यो माथि ढुङ्गामा टाँसिएको रहेछ त्यो। अब त्यतिखेर यहाँभन्दा अगाडिको त्यो खुट्टाले जसरी चिप्ल्याएको थियो त्यसरी माथिको नि उक्किदिए भए दुइटा सँगै परे भए खोलामा गइन्थ्यो, त्यहाँबाट बाँच्ने चान्सै छैन, त्यो अघिको भन्दा पनि अझ अप्ठ्यारो ठाउँ छ यतातिर। अब एकचोटि चाहिँ त्यो माथि गरेँ, खग्राङ्गै गयो, प्रत्येक पल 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 पलमा मर्न पर्ने, सेकेन्ड सेकेन्डमा बाँच्न पर्ने, बाँचेँ भन्ने त स्योर छैन, तर बाँच्न चाहने चाहिँ हो। त्यतिखेर चाहिँ बाँच्न चाहिँ चाहेको हो, बाँच्नु भन्ने चाहिँ ग्यारेन्टी छैन। अब बाँच, अब फेरि त्यो उक्किसकेपछि अर्को उतातिर के हुन्छ भन्दाखेरि फेरि एकचोटि के भयो, माथि ढुङ्गामा चप्प अड्केको रहेछ, दुई हातले समात्ने हो, दुईतिरै तल खुट्टा पनि अड्काउने हो, माथि नि गर्ने हो, फेरि एउटा खुट्टा लिएर अगाडि ट्याक्क सार्ने हो, त्यो खुट्टा बसिसकेपछि त्यो छोडेर अगाडिको घाँस के छ त्यो समात्ने हो। कहिलेकाहीँ चाहिँ त्यो एउटा घाँसबाट अर्को ठाउँसम्म बाबियो नभइदिन सक्छ, अरू घाँस हुन्छ त्यो बच्चामै अड्काउने हो। फेरि त्यो साउनको महिनाको त्यो पानी अब गल्केको जमिनले गर्दा पक्का आउँथ्यो।
अब अर्कोचोटि उतातिर गइसकेपछि के भयो भन्दा त्यो माथि समातेको पक्का उक्कियो क्या। अब समात्ने उक्कियो, तर लक्किली तल खुट्टो चाहिँ अड्कियो, तल गएर अलि सर्र भएर तल गएर ट्याक्क त्यो यस्तो नङ अटोमेटिक गर्दो रहेछ क्या शरीरले आफूलाई बचाउनुको लागि। गइसकेपछि कड्याक्क गरेर यो नङ चाहिँ यस्तो जुत्ता भए त चिप्लिएर गइहाल्थ्यो, खाली खुट्टा भएको कारणले ट्याक्क रोकिदियो, अड्कायो, ट्याक्क आफ्नो शरीर अड्कायो, नङ चाहिँ यस्तो गएर खुट्टा औँला बाङ्गिएर रोक्यो त्यो ढुङ्गामा। ल सातो फेरि गयो। अब त्यो प्रत्येक पल बाँच्दै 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 के भनौँ कसो भनौँ, खास सबै कुरा त्यो अहिले व्यक्त गर्न चाहिँ सकिँदैन। I can feel, त्यो महसुस मात्रै गर्छु, त्यो अलि यता सर्छु अनि अलि यता आउँछु, बाँच्छु भन्ने ग्यारेन्टी चाहिँ छैन अझै पनि। त्यो कटाउँ जाउँ कहाँसम्म सकिन्छ, सास हुन्जेलको आश चाहिँ अगाडि बढाउँदै बढाउँदै।